झिक्दिँदैछन् मलाई टक्कसँग। खानारी भइसक्यो, काँडा काँडा निस्केको। हेलो नमस्ते, स्वागत छ नयाँ दिन नयाँ सुरुवात अनि नयाँ ब्लगमा हजुरहरूलाई। आज फेरि म उपस्थित भएको छु दिदीको घरदेखि। ए फेरि यो खुकुरी भयो कि क्या हो। आज हाम्रो सानो प्रोग्राम छ, त्यो भएको भएर सबैजना सबै जम्मा भएर हामी यहाँ प्रोग्राम गर्दैछौँ। अनि मेरो साथमा आउनुहुन्छ यहाँ दिदी। दिदीले यहाँ के अरे मिक्सरमा मसला गराउँदै हुनुहुन्छ, म उता मासु काट्दैछु।
यहाँ अरू अब पिस्न लाग्छु।
ए हजुर,
यहाँ यो भइसक्यो, यो तिल
तिलको छोप।
ए, यो
उता के हो त चुलाको चिया?
हजुर, यहाँ चिया चाहिँ पाहुनाहरूलाई यहाँ चिया गर्दैछु।
ए अब म बाहिर जान्छु। यता यहाँ रोटी पाक्दैछ, सेलरोटी दिदी र भान्जीले। यहाँ फुपू हुनुहुन्छ, ओके दिदी र भान्जी भनेको। केटाकेटीहरू यता छन्। अब म फेरि बाहिर जाँदैछु। त्यसै हजुर चप्पल। ए अब हामी यता जाँदैछौँ त्यो काट्न, भेडा काट्न। दाइ यता हुनुहुन्छ सब्जी काट्दै। म चाहिँ यहाँ अब पिस पार्दैछु भेडा। पुसै हुनुहुन्छ यता। भेडा कटिङ चल्दैछ अब।
अरू कसले खान्छ र? बुढाहरू कहाँ जानुभएछ आज?
रुक्न
भित्र
ए कुन्नी खेत्र त चाहिएको थियो अङ्कल।
दाउरा यताको बोले ल्याइदिउँ। हजुर, तँलाई कहाँ पुऱ्याइदियो र? कहाँ पुऱ्याइदियो? अरे उहाँ बागलुङ जान्नुहोस्। जा जानु, कसैको पेन्सन, कसैको टेन्सन हुन्न।
जसले मृगको मासु लान्छ त्यसलाई चाहिँ अलिक डिस्काउन्ट गर्नु।
नै हुन्न कहाँ 17 17 अन्त 17,000बाट अनि कोठाको किराया चाहियो।
ल्याउ त रसन पानी।
सीता, सपना यता पनि पाक्दैछ।
हाम्रो सेलरोटी बनेर रेडी भइसक्यो। पुरै काँडा निस्केको सेलरोटी छ। यहाँ भान्जीले बनाउनु भएको। यता आउनु भान्जी, उहाँ भान्जीले बनाएको सेलरोटी हो। राम्रो भएछ आज, मजाको काँडा काँडा निस्केको, मिठो पनि छ। हाम्रो फुपू हुनुहुन्छ बडघाटको, चिसो पानी हाम्रो सोल्टी भइहाले। म चाहिँ खाँदैछु यहाँ अब।
छैन, एउटा पनि छैन।
यो
हटाउनु
हाम्रो भान्जी र दिदीले बनाएको यो सेलरोटी मिठो छ।
मैले बनाएको।
हाम्रो यहाँ खाना रेडी हुन लागिसक्यो, सब्जी बनाउँदै हुनुहुन्छ यहाँ भेनाले।
मेरोमा पनि खिच्दैछ, मेरोमा मैले यस्तो ट्याक गरेर राखेको छु।
अनि यहाँ चाहिँ अब टक्कसँग सब्जी खाना
त्यसमा बिच त्यसैमा तयार गर्दा भयो।
हजुर,
त्यो गरेर
मैले गरेर हजुरकोमा गर्दा भयो।
मैले छुट्टै होइन, यो भुटुवा, यो
यो मासु हो, यो मासु हो क्या, यो मासु हो, यो भुटुवा हो।
यो त मासु त होइन कि यो भुटुवा।
यता खाना छ, अब तयारी भइसक्यो।
रोटी रोटी राखिदिनु
रोटी एक कुन्टा रोटी राखौँ।
त्यो अचारमा यता ल्याउनु त,
यहाँ दिदीले अचार लिएर आउनुभयो उता।
अचारमा
अचार
यताबाट यहाँ अलिकति झिकेर ल्याएको।
उसाले ल्याउनु पर्ने डाडु डाडु के
थोरै यो एक आइटम।
उता पो हो त्यो हालिदिनु।
हेमा उठो।
यो थालको मुनिको
हो, यो
यो खानुहुन्न
यो हो,
हाल्दै एउटा मिना।
यो भनेको
यो हो।
सब्जी हालिदिन्छु।
उता के त्यो हिरो दाइहरूलाई
हजुर
रक्सी खानुहोस् त फेरि। रक्सी खानुहोस्। नै उहिलेबाट भयो,
छोड्नुभयो फेरि
भुट्टो आएको नि
हालेको त भयो, पर्दैन।
हेमा गरिदियो है।
हालेर
अब हामी खाना खाँदैछौँ। खाना दिदीले झिक्दिँदैछन् मलाई टक्कसँग खाना खाँदैछु।
खोला उता यहाँभित्र
उयो सब्जी पनि राखिदिउँ न थोरै दिदी।
ल भात लिएर हिँड, म सब्जी लिएर आउँछु। त्यो उसले मात्र कुखुराको मासु खानेले हो, एउटाले मात्र हो।
म खाँदैछु है, अब म खाएँ।
ल यसो लर हालिदिने
रोशन के अरे म खान्छु अब खाना।
म ल मासु खायो भने उताभित्र ल
दिदी थोरै सब्जी राखिदिउ न। भर्खर चाहिँ हामी खाना खाएर यसो खाना पचाउनको लागि बाख्रा चराउन आउँदैछौँ। घरमा प्रोग्राम छ तर हामी चौरमा यहाँ भेडा र बाख्रा चराउन आइसकेको छौँ। देख्नुहुन्छ यहाँ भेडाहरू। ओए डराउँछ मसँग त, ज्याङ्गो भएर हो कि क्या, डराउँछ त भेडा पनि। रोशन उता गएको छन् खोला पारी, फुपू उहाँ बस्नुभएको छ। घर उतै हो यो। अनि यही चौरमा चाहिँ बाख्रा चढाउन आएको छौँ हामी। भेडा यहाँ छ, बाख्रा उता गएको छ कि पारी, त्यही फर्काउन गएको छन् रोशन उता हो। बिचमा गोला छ यहाँ। अब हामी एकछिन साँझसम्म बाख्रा चराउँछौँ अनि जान्छौँ घर, अनि फेरि दुई थाल भात खान्छौँ अनि सुत्छौँ। हामीहरू चाहिँ भर्खर बाख्रा चराएर फर्किँदैछौँ। फर्किसक्यौँ भन्दा नि घाम अस्ताइसक्यो। अगाडि जाँदै हुनुहुन्छ बाख्रा लिएर, म चाहिँ पछि पछि लखर लखर जाँदैछु। अब फेरि घर गएर बाख्रा बाँध्छौँ गोठमा, अनि अगाडिको कार्यक्रम फेरि सुरु हुन्छ। हामीहरूले भर्खर घर आएर बाख्रा साख्रा बाँधिसकेर फेरि रात पर्न लाग्यो, त्यही पनि हल्का भयो भने काम भ्याइन्छ भनेर तोरी उखल्न लाग्नु भएको रहेछ दिदीहरूले। अनि तोरी उखल्न लागि परेछौँ। हाम्रो यहाँ भान्जा भान्जीहरू बसेर चाउचाउ खाँदैछन्। बाबु यहाँ छन्, नानी बुनो नानी हजुर, म यहाँ छु, उनी उहाँ छन्। अब यहाँ तोरी उखल्छौँ एकछिन, अनि रात परेपछि बिदा हुन्छौँ।
फेरि छेर्यो नबिनी।
ल आजको लागि यति नै, अर्को भिडियोमा उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि बाई बाई।